नारायण विश्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक। गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरेन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई साधना_ज्योतिष_सेवा_केन्द्रमा। र आज पनि तपाईहरूको साथमा म छु ज्योतिषी तारानाथ भण्डारी। त विशेष गरेर आज पनि 2081 साल भदौ महिनाको मासिक राशिफल लिएर प्रस्तुत भइसकेको छु, यानि कि अगस्त 2024 को। र यसपटक मैले दोस्रो चरणको राशिफल लिएर प्रस्तुत भइसकेको छु, किनभने पहिलो 9 ग्रहको गोचरको बारेमा म तपाईँलाई राखिसकेको छु र यो सूर्य भगवानको गोचरको बारेमा आज छर्लङ्ग पार्नेछु। किनकि जगतको आत्मा जुन सूर्यदेव सौरमण्डलको राजा हुनुहुन्छ, सोलर सिस्टमको अत्यन्तै प्रकाशित ग्रह, अत्यन्तै उष्ण तेजस्वी ओजस्वी ग्रह र सूर्य ग्रहद्वारा नै सबै ग्रह प्रकाशित हुने हुँदा ग्रहको राजा र जगतको आत्मा मानिएको छ। आत्मबलले युक्त तपाईभित्रको शौर्य ऊर्जा, सरकारी क्षेत्रमा सफलता दिलाउनेवाला ग्रह, पिताको सुख दिलाउनेवाला ग्रह, राज्य लाभ गराउनेवाला, सत्ता अधिकार, राजनीति कूटनीति हरेक क्षेत्रमा उच्च पदस्थ बनाउनेवाला, यस्तो किसिमको महान यशस्वी कीर्तिमान र स्वास्थ्य सम्बन्धी सफलता दिलाउनेवाला, पूर्ण दीर्घायु आरोग्य प्रदान गर्नेवाला यस्तो महान ग्रहको जुन प्रभाव तपाईँलाई के पर्नेवाला छ त, एक महिनासम्म एउटा राशिमा सूर्यको गोचर हुन्छ र त्यो पनि विशेष गरेर वैशाख महिनामा मेष राशिबाट उदाउँछन् भने जेठ महिनामा वृषमा, यस्तै गरेर तपाईँको भदौ महिनामा सिंह राशिबाट सूर्यको उदय हुनेछ र सूर्य भदौको 1 गतिदेखि लिएर तपाईँको भदौको अन्तिम मसान्तसम्मको लागि सिंह राशिमा आफ्नै घरमा आफ्नै अत्यन्तै स्वराशिमा सूर्यदेव रहने हुँदाखेरि भगवान श्री सूर्यनारायणको कृपा तपाईँलाई अवश्य पनि प्राप्त हुनेछ यति बेला। किनकि आज म तपाईँको कुरा गर्दैछु अत्यन्तै कालपुरुषको महत्त्वपूर्ण राशि, अत्यन्तै पावरफुल राशि, दुई स्वभाव राशि र विशेष गरेर पृथ्वी तत्त्व राशि, यानि कि अत्यन्तै सहन शक्तिले युक्त राशि, सहिष्णु राशि भनिन्छ जसलाई, जसको मालिक बुध हो र अत्यन्तै बुद्धिजीवी, सबैलाई ब्यालेन्स मिलाएर चल्न जान्नेवाला यस्तो ग्रह तपाईँको राशि कन्या राशि, कालपुरुषको यानि कि समय चक्रको छैटौँ राशि। त विशेष गरेर मेरा प्यारा प्यारा आदरणीय कन्या राशिका दर्शक महानुभावहरू, आजको भिडियोमा मात्र 10 देखि 15 मिनटको भिडियो रहनेछ र यहाँ तपाईँलाई मैले बताइसकेँ सूर्यदेवको बारेमा आज म बताउनेछु भनेर। र यो सूर्यदेव जुन तपाईँको राशि कुण्डलीको आधारमा, चन्द्रमानको आधारमा, सौरमान चन्द्रमान बारसपत्य मानेर तीन प्रकारको हाम्रो एउटा काल हुन्छ, समय हुन्छ। र विशेष गरेर राशिफलको लागि तपाईँको चन्द्रमानको आधारमा बताउने गरिन्छ। यदि नाम राशि नक्षत्र अनुसार तपाईँको ढुक्कसित यदि कन्या राशि भनेको छ भने अवश्य पनि यो हजुरहरूप्रति नै समर्पित पुरा भिडियो छ। 60 देखि लिएर 90% तपाईँलाई यो राशिफल पुग्न पनि सक्छ यदि तपाईँको शुद्ध नारायणको नाम जुरेको मिलेको छ भने। र ढिला नगरिकन यति बेला तपाईँलाई यो जुन भदौ महिनामा कन्या राशिदेखि 12औं स्थानमा यानि कि खर्च स्थान, विदेशी स्थान, जेल नेल स्थान, मोक्ष स्थान, यस्तो अचम्मको 12औं अन्तिम निवृत्ति स्थानमा जब सूर्यदेव आफ्नै घरमा रहन्छन् त तपाईँलाई कुन किसिमको प्रभाव रहन्छ त? पहिलो कुरा त यहाँ तपाईँलाई सरल नामक विपरीत राजयोग निर्माण भइसकेको छ, किनकि द्वादशको मालिक द्वादशमी रहनु अत्यन्तै विपरीत राजयोग बन्छ। विपरीत परिस्थितिबाट, विषम परिस्थितिबाट, अत्यन्तै दयनीय अवस्थाबाट तपाईँलाई माथि उठाउने खालको एउटा योग बन्छ। कसैले धोकाधडी दिए पनि, जुन प्रकारको भागादौडी परे पनि अन्तिममा गएर तपाईँलाई बहुत किसिमको एउटा कुनै विशेष क्षेत्रमा, त्यो पनि खास कृषि क्षेत्रलाई भनिएको छ, तर कुनै पनि सरकारी क्षेत्रमा विशेष सफलता तपाईँलाई हात पर्नेछ। कुनै ठुलो उच्च कोटिको व्यक्तिसँग या कुनै समाजको प्रतिष्ठित व्यक्तिद्वारा तपाईँलाई केही ठुलो सहयोग, सपोर्ट या केही न केही राहत अवश्य पनि मिल्नेछ। र त्यस्तै गरेर आँखामा जुन वास्तवमा यहाँ आँखाबाट पनि तपाईँलाई हुन त यहाँ नियमले बाह्रौँको सूर्यले आँखामा खराब दिने हो, अङ्कल आन्टीहरूसँग अलिकति सम्बन्ध बिगारिदिने हो, तर पनि यदि सूर्य बिग्रेको अवस्थामा हुन्थ्यो भने, तर आफ्नै घरमा रहेको हुँदाखेरि व्ययको मालिक व्ययमा हुँदा विदेशमा सफलता मिल्नेछ। कुनै पनि प्रकारका वैदेशिक रोजगारहरूमा तपाईँलाई सफलता मिल्नेछ। यदि विदेशको लागि ट्राई गर्नुभएको छ, धेरै समयदेखि तपाईँ लामो समयदेखि विदेशलाई अप्लाई गर्नुभएको छ, कुनै जापानिज, कोरियन या कुनै पनि विदेशी भाषाहरू पढ्नुभएको छ, कुनै तालिम लिनुभएको छ, कुनै ट्रेनिङ लिँदै हुनुहुन्छ भने अवश्य पनि प्रतियोगी विद्यार्थी हुनुहुन्छ भने अवश्य पनि तपाईँलाई यहाँ पास हुने योग बनेको छ। सहज रूपमा तपाईँलाई एउटा राम्रो किसिमको सफलताको योग बनेको छ, किनकि सूर्य एउटा सफलताको पनि कारक हो। त्यसै कारणले गर्दाखेरि पूर्व दिशा या दक्षिण दिशामा तपाईँलाई विशेष लाभ मिल्नेवाला छ र त्यो पनि छैटौँ स्थानमा सूर्यको पूर्ण दृष्टि हुँदै गर्दा र साथसाथमा छैटौँ स्थानमा सूर्य पनि विराजमान, शनि पनि विराजमान छन्। यहाँ आफ्नै घरमा शत्रुहन्त नामक राज्यको निर्माण पनि भएको छ। शत्रुको त नाश हुने नै छ, दोहोलो काट्नु हुनेछ। यदि कसैले तपाईँमाथि ईर्ष्या गर्छ, द्वेष गर्छ या खुट्टो तान्ने प्रयास गर्छ भने स्वयमेव त्यो आफै नष्ट हुनेछ। किनकि हिजो गिज्याउनेहरू, हाँस्नेहरू अथवा मजाक उठाउनेहरू आज तपाईँलाई नमस्कार गर्नेछन्। कहीँ न कहीँ यस्तो किसिमको एउटा परिपाटी रोल मिल्नेछ कि जो नसोचेको अवस्थामा तपाईँलाई सफलता मिल्नेछ। अन्तिममा गएर पासा तपाईँको उल्टो पल्टनेछ। जसले पहिला जित्न खोजेको थियो भने पनि लास्टमा उसले हारेर तपाईँले जित्ने खालको यस्तो स्थिति बन्न सक्छ। जुन सूर्यदेवको स्थिति भनेको अत्यन्तै राम्रो छ तपाईँलाई सूर्यद्वारा प्राप्त हुने। र नित्य निरन्तर रूपमा सूर्यदेवको आराधना स्तुति गर्न नबिर्सनुहोला। रवि सप्तमी व्रत अथवा विशेष गरेर सूर्य सम्बन्धी कुनै पनि ओम घृणि सूर्याय नमः भनेर तपाईँले सूर्यको मन्त्र जप्न सक्नुहुन्छ। पिताको आशीर्वाद लिन सक्नुहुन्छ, पितासँग मिलेर सल्लाह गरेर केही कामहरू गर्न सक्नुहुन्छ। अथवा विशेष गरेर पिता अथवा पिता हुनुहुन्न भने पनि पितृतुल्य पितातुल्य कुनै व्यक्तित्वहरूबाट, अङ्कल आन्टीहरूसँग या कुनै पनि समाजका वरिष्ठ सरकारी किसिमका व्यक्तित्वहरूबाट पनि तपाईँले सल्लाह सुझाव लिन सक्नुहुन्छ। यदि विश्वास गर्ने योग्य, यदि चिने जानेको आफन्त भर विश्वासको हुनुहुन्छ भने अवश्य पनि। नत्र आत्माको कारक ग्रह सूर्यदेव आत्मबलले युक्त भएको हुँदा आत्मामा तपाईँलाई गौरव प्राप्त हुनेछ, स्वाभिमानमा वृद्धि हुनेछ। कसैसँग झुक्न हात जोड्नु पर्दैन, कसैसँग लजाउनु पर्दैन, आफै माथि उठ्ने योग बनिसकेको छ। किनकि कसैले कुडादानमा लगेर फालिदिए पनि, कुनैले षड्यन्त्र रचेर तपाईँलाई कहीँ षड्यन्त्रमा पारे पनि, जस चक्रव्यूहमा रचना गरेर कहीँ न कहीँ घेराबन्दीमा पारे पनि कुनै न कुनै माध्यमद्वारा तपाईँलाई बाहिर निस्कने, फुस्कने अथवा त्यसबाट मुक्ति प्राप्त हुने एउटा मोक्ष स्थान पनि यो बारेमा मुक्ति लाभ अध्यात्म स्थानमा तपाईँको अत्यन्तै आध्यात्मिक क्षेत्रमा उन्नति प्रगति हुनेछ। स्वतः तपाईँको अध्यात्म ज्ञान बढ्नेछ, आत्मगौरव हुनेछ। कुनै पनि रहस्यमय विद्या, आध्यात्मिक विद्या, कुनै पनि तन्त्र मन्त्र यन्त्र सम्बन्धी या कुनै पनि पण्डिताई सम्बन्धी या ज्योतिष सम्बन्धी या कुनै तर्कबुद्धि डाक्टरी लाइन या कुनै पनि विशेष त्यस्तो एउटा पुरातत्व विभाग या कुनै कुनै खोजमूलक खालको एउटा यस्तो रहस्यमय विद्या तपाईँलाई प्राप्त हुने पनि यहाँ सम्भावना रहेको छ। पूर्ण रूपमा योग बनेको छ। ती विदेश यात्राको, तीर्थयात्राको या कहीँ न कहीँ केही खर्चिलो पनि स्थान बन्नेछ। किनकि खर्चको स्थान भएको कारणले गर्दा कतै न कतै शिरमा तपाईँ, किनकि सूर्य एउटा हड्डीको, नसाको, जोर्नीको कहीँ न कहीँ सम्बन्ध राख्ने हुँदा र नसासित सम्बन्ध, शिरसित सम्बन्ध हुँदा देब्रेपट्टिको पाखामा तपाईँलाई शिरको दायाँ कञ्चटमा या देब्रे आँखामा या कहीँ न कहीँ खुट्टामा समस्या, ढाड दुख्ने समस्या, दाँतको समस्या या टाउको दुख्ने समस्याले पनि बेला मौकामा नसताउला भन्न सकिन्न। अलिकति स्वास्थ्यको ख्याल त राख्नु होला नै। र विशेष गरेर यदि सूर्यदेवको स्तुति आराधना गरेर आदित्य हृदय स्तोत्र पाठ अथवा कुनै पनि सूर्य सम्बन्धी स्तुति आराधना, पूजा, ग्रहको जाप, दान या सूर्य सम्बन्धी कुनै पनि चालिसा स्तोत्रहरू पाठ गरेर अगाडि बढ्नुहुन्छ भने अवश्य पनि तपाईँलाई जीवनमा कहिल्यै पछाडि पर्नु पर्दैन। जहाँ हर काममा तपाईँले आँटेका काम, लागेका कामहरू, सोचेका कामहरू पुरा हुनेछन्। र यदि ऋण मुक्त पनि हुने बेला भएको छ, यदि पहिलादेखि नै फँसिएको पैसा छ भने उठ्ने सम्भावना पूर्ण रूपमा बनेको छ। कुनै लोन लिएर केही काम गर्न चाहँदै हुनुहुन्छ, मामा माउलीकोसँग मिलेर केही गर्न चाहँदै हुनुहुन्छ भने मामाको पनि विशेष कृपा, सहयोग, सपोर्ट मिल्न सक्नेछ। इष्टमित्र अथवा शत्रु पनि मित्र बनेर आउनेछन्। कुनै कोर्ट कचहरी, कुनै मुद्दा मामिला, कुनै केस, कुनै लफडा परेको छ भने पनि अवश्य पनि सुल्झाउने अथवा शत्रुनाश गरेर उल्टा लास्टमा तपाईँले नै पैसा पाउने, शत्रुद्वारा पनि पैसा प्राप्त हुने खालको योग, यस्तो शत्रुनाशक, शत्रुहन्त नामक राजयोग बनेको छ। त आदरणीय दर्शकवृन्द, समग्रमा भन्नुपर्दा बाह्रमा सूर्य हुँदाहुँदै पनि आफ्नै घरमा बसेको हुँदाखेरि यो महिना सूर्यदेवको तर्फबाट अत्यन्तै तपाईँलाई सपोर्ट मिलिरहेको छ। जुन आज मैले तपाईँलाई कन्या राशिको बारेमा सम्पूर्ण जानकारी गराएँ, संक्षिप्त जानकारी थियो। र यदि तपाईँहरू पहिलोपटक यो भिडियो सुन्दै हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ र कुनै कुरा मन परे जस्तो लाग्यो, पुगे जस्तो लाग्यो या केही कुरा सुन्दै जाँदा केही सोधौँ सोधौँ जस्तो लागेको छ भने अवश्य पनि निर्धक्क भएर हजुरहरू वाट्सएप मार्फत जोडिएर आफ्ना मनका कुरा, जिज्ञासा, कुनै पनि समस्याहरू छन्, कुनै पनि जिज्ञासाहरू छन् भने आफ्नो परिचयसहित तपाईँले दिन सक्नुहुनेछ। र वाट्सएप नम्बर अब अहिलेसम्म पक्कै पनि देखिसक्नु भएकै छ होला, जुन नेपालकै एमसेलकै नम्बर हो 9827434343 यानि कि 9827434343। यदि तपाईँ इन्डियामा हुनुहुन्छ, दिल्लीमा हुनुहुन्छ, कोही पनि इन्डिया भारतमा कोही पनि हुनुहुन्छ भने इन्डियाको नम्बर पनि तपाईँले देख्न सक्नुहुनेछ, जुन माथिपट्टि जियोको नम्बर भनेर दिएको छु, 83 687 63 061। यो नम्बरमा फोन गरेर प्रत्यक्ष तपाईँले मलाई भेट्न पनि सक्नुहुनेछ। त आदरणीय दर्शकवृन्द, विशेष गरेर यदि भिडियो मन परेको छ भने अवश्य पनि लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनुहोला र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्न बिर्सनु भएको छ भने एउटा अवश्य पनि सब्सक्राइब गरिदिनु होला भन्दै आजको विषयबाट बिदा माग्न चाहन्छु। र जाँदा जाँदै यदि आफ्ना कुनै पनि समस्या छन्, कुनै पनि दुःख गुनासा, मनका कुरा खोल्न चाहनुहुन्छ, हस्तरेखा देखाउन चाहनुहुन्छ, कुनै पनि ज्योतिषीय अथवा वास्तु सम्बन्धी परामर्श लिन चाहनुहुन्छ, आफ्नो जन्मकुण्डली टिप्पणी देखाउन चाहनुहुन्छ या कसैको देखाइदिन चाहनुहुन्छ भने पनि अवश्य पनि वाट्सएपमा सम्पर्क गर्नुहोला भन्दै बिदा माग्न चाहन्छु र यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठान जस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। अवश्य पनि आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला भन्दै आजको बसाइबाट बिदा माग्न चाहे। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय।